हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिइभिटी को कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा। र आज हामी युनिट 4 एप्लिकेसन प्याकेजको पार्ट 4 मा छौँ है। र हिजोको भिडियोमा हामीले वर्ड प्रोसेसिङको प्र्याक्टिकल गरेका थियौँ है। र प्र्याक्टिकल गर्नको लागि हामीले माइक्रोसफ्ट वर्ड भन्ने एप्लिकेसन चुज गरेको थियौँ है, ठिक छ। र आज हामी के गर्छौँ त, हिजो रिमेनिङ रहेका कुराहरू आज हामी पढ्नेछौँ। हिजो हामीले होम ट्याबको कुराहरू मात्र पढ्यौँ र फाइल ट्याबका कुराहरू पढ्यौँ के, अर्थात् कलर चेन्ज गर्ने, साइज चेन्ज गर्ने, बोल्ड गर्ने, पातलो गर्ने हैन। सँगसँगै हामीले प्रिन्ट कसरी गर्ने, सेभ कसरी गर्ने, पिडिएफमा कन्भर्ट गर्ने, सेटिङहरू कसरी मिलाउने, त्यो सबै कुरा हामीले हिजो पढेको थियौँ। आज हामी त्योभन्दा धेरै एक्स्ट्रा कुराहरू पढ्नेछौँ, जस्तै कि हामीले कसरी फोटोहरू हाल्ने हैन, कसरी हामीले पेजहरूको साइजहरू घटाउने बढाउने, सँगसँगै हाम्रो ग्रामरहरू चेक गर्ने, स्पेलिङ चेक गर्ने, हामीले पेज नम्बर हाल्ने, ती सबै कुराहरू आज हामी सिक्नेछौँ है, ठिक छ। र नबुझेको कुराहरू चाहिँ हामीसँग सोध्न सक्नुहुन्छ। ल, हिजोको पार्ट हामीले यति गरेका थियौँ है। मैले हिजो गरेको सबै कुराहरूलाई डिलिट गरेँ है। आज हामी केही नयाँ कुराहरू गर्नेछौँ। ल, पिक्चर कसरी हाल्ने भनेर सिक्नेछौँ है। त्यसको लागि हामी कुनै एउटा टपिक चुज गरौँ न त। ल, अब हुन त के चुज गर्ने भनेर मैले अब काउकै बारेमा चुज गरिदिएँ है, ठिक छ। अब टाइम सेभ गर्नको लागि चाहिँ म चाहिँ अनलाइनमा जान्छु है, हैन। डिस्क्रिप्सन एबाउट काउ, काउको बारेमा डिस्क्रिप्सन खोजौँ न त हैन। ल, म चाहिँ इन्टरनेट कनेक्ट गर्छु है, थोरै बेर पर्ख्नु होला। ल, कनेक्ट गरेर चाहिँ मैले रिफ्रेस गरेर लोड हुँदैछ है। तार हालेको होइन, केबल कनेक्ट भएर आफै रिलोड भयो हैन। ल, यहाँनिर हेर्नु होला धेरै कुराहरू दिएको छ। अब मलाई कपिराइट लाग्छ, त्यस कारण मैले चाहिँ विकिपिडिया हाने है, हैन। ल, मैले विकिपिडियाबाट चाहिँ केही कुराहरू थोरै लिन्छु है, जे होस् हाम्रो टाइपिङ गर्ने टाइम चाहिँ बचोस् त्यसको लागि हो। र म यहाँ आएर पिक्चरमा पनि सिलेक्ट गर्छु है। र क्रेडिट चाहिँ हाम्रो जुन साइटबाट लिन्छु त्यही साइटलाई चाहिँ हाम्रो क्रेडिट जान्छ है। यो हाम्रो साइटको क्रेडिट म साइट बनाउने मान्छेलाई दिन्छु। मैले यसलाई के गरेँ त, कपी गरेँ हैन। हेर है, दुई तरिकाले गर्न सकिन्छ। एक त म यहाँ यसलाई कपी अनि सिमिलरली कहाँ आएर त यहाँ आएर मैले कन्ट्रोल भी पेस्ट गर्न सक्छु है। हेर त कुन कुन तरिकाले गर्न सकिन्छ त, डाइरेक्ट कपी अनि यहाँ आएर हामीले पेस्ट, यसरी हामीले पेस्ट गर्न सक्छौँ हैन। एउटा त यो मेथड भयो। हेर है, थोरै बेर पख त, कपी इमेज अनि हामीले यहाँनिर पेस्ट, थोरै बेर पखौँ है। अनलाइनबाट भएको कारणले हाम्रो टाइम लागिरहेछ। ल, पेस्ट भयो हैन। एक त हामीले डाइरेक्ट अनलाइनबाट कपी गरेर पेस्ट पनि गर्न सक्छौँ। क्रेडिट चाहिँ मैले साइटलाई दिइसकेको छ है। र अर्को कुरा भनेको हामीले कसरी गर्न सक्छौँ त, यहाँ इन्सर्टमा आएर हेर्नु होला है, पिक्चरमा आएर कहाँ हामीले पिक्चर राखेको छौँ त। जस्तै मैले यहाँ डेस्कटपमा आएँ अनि यहाँ पिक्चरहरू छ। पख म एउटा डेस्कटपबाट नि पिक्चर डाउनलोड गर्छु, तिमीहरूलाई आइडिया होस्। ल, मैले काउको पिक्चर यो के गरेँ त, यसलाई चाहिँ म डाउनलोड गर्छु है। थोरै बेर पख, अलि पिक्चरको साइज हाम्रो एकदमै लार्ज भएको कारणले चाहिँ टाइम लाग्न सक्छ है, आत्तिनु पर्दैन। एकदम ठुल्ठुलो साइजको हाम्रो चित्र आएछ। ल, तपाईँहरू लक्की हुनुहुन्छ है कि ठुलो साइजको एकदम क्वालिटी भएको पिक्चर पाउनु हो। यसलाई चाहिँ तल हाम्रो सेभ इमेजेस भनेर हुन्छ हैन, के हुनु पर्यो त सेभ, सेभ भनेको नै हाम्रो डाउनलोड हुनु हो है। कहाँ सेभ गर्ने त, मैले डेस्कटपमा चुज गरेँ है लोकेसन। हेर ल भयो, हाम्रो सेभ भयो। अब हामी के गरौँ त, त्यो पिक्चरलाई इन्सर्ट गरौँ है। JIFF भन्ने छ है। धेरै पिक्चरहरू डाउनलोड गर्दाखेरि कि त PNG कि त JPG मा हुन्छ। अहिले हामीले डाउनलोड गरेको केमा रहेछ त JIFF मा। इन्सर्टमा आउने अनि पिक्चरमा आउने भयो हैन। के छ त हाम्रो यो डाउनलोड हैन। अब यसलाई इन्सर्ट गरिदिने। कुनै कुनैमा ओपन भनेर पनि दिन सक्छ है, बोथ are same thing, त्यो डराउनु पर्दैन है। यसरी हामीले काउको चित्रहरू चाहिँ लिएर आयौँ। अब काउको बारेमा थोरै हामीले डिटेल चाहिँ यहाँबाट चाहिँ हामी कपी पेस्ट गरौँ भनेको धेरै टाइम लागेछ है। ल, यो साइटको क्रेडिट चाहिँ मैले दिनुपर्छ है, मैले दिइसकेको छु अघि नै। ल भयो, मलाई चाहिँ यति कुरा कपी गर्न मन लागेको थियो, मैले के गरेँ त सेम कुरालाई कपी अनि यहाँ ल्याएर म के गरिदिन्छु त पेस्ट गरिदिन्छु। ल हेर्नु होला है, पेस्ट गर्दाखेरि यस्तो हाम्रो निलो कालो आयो भनेदेखि कतिलाई चाहिँ गाह्रो लाग्न सक्छ क्या। कतिले के सोच्छन् त सबै कालो आएको भए कस्तो राम्रो हुन्थ्यो भनेर सोच्छन् होइन। हो, त्यसको लागि सिम्पली हामी सबैलाई चाहिँ के गर्ने त कन्ट्रोल एक्स अर्थात् यसलाई चाहिँ कट गर्ने। अनि के गर्ने त हामीले नोट प्याड, हेर है, नोट प्याडमा गएर पेस्ट गर्ने हैन। अनि नोट प्याडबाट फेरि कपी गरेर अनि यहाँ हामीले राख्ने क्या। अब हाम्रो के हुन्छ त सबै एउटै कलरमा हुन्छ। माथि ग्रिन भएको कारणले हाम्रो ग्रिनमा भएको थियो, यदि ब्ल्याकमा भएको भए हाम्रो यहाँ फर्मेटिङ ब्ल्याकमा हुन्थ्यो। केही छैन, ब्ल्याक गर्न हामीले यहाँनिर चुज गर्ने त हो नि। अब यहाँ हामीले कलरमा ग्रिनबाट ब्ल्याकमा हो। अब हामीले के गर्नु पर्यो त यहाँ ग्यापिङहरू मिलाउनु पर्यो। यहाँ हेर न, हाम्रो थोरै धेरै होइन, कुनैमा थोरै धेरै छ। सो हामी सबैलाई सिलेक्ट गरेर कन्ट्रोल जे जस्टिफाई पनि गर्न सक्छौँ। यहाँ माथि आएर यसमा हामीले क्लिक पनि गर्न सक्छौँ। अब हाम्रो ग्यापिङ सबैको इक्वल भयो, ठिक छ। ल, हामीले पिक्चर हाल्न पनि सिक्यौँ, अर्को हामीले ग्यापिङहरू म्यानेज गर्न पनि सिक्यौँ। ल, काउको हामीले यसरी हेडिङहरू पनि चेन्ज गर्न सक्छौँ। जस्तै मलाई चाहिँ अर्को कुनै मन परेको छ, यसरी सिलेक्ट गरेर म साइज पनि बढाउन सक्छु है, ठिक छ। ल, अनि सबैलाई रातो बनाइदिएँ है। यसरी पनि गर्न सक्छु। र यसलाई बिचमा राख्नको लागि कन्ट्रोल ई ओर यहाँ गएर मैले बिचमा माथि हेर है, माथि मैले यहाँ सिलेक्ट गरिदिएँ है। एकचोटि क्लिक गर्ने नि फेरि दुईचोटि गरेमा गइदिन्छ, ठिक छ। ल, यसरी मैले गरेँ। अब अर्को हामीले जान्नुपर्ने कुरा के हो त, जस्तै यो गाई छ होइन, गाईको चित्रलाई मलाई अलि माथि सार्न मन लाग्यो। हेर त, माथि सार्दाखेरि के भइरहेछ हाम्रो यहाँनिर टेक्स्टहरू त्यसरी मिलिरहेको छैन। अरू मलाई यो गाईको पिक्चर अलिक साइडमा राख्न मन लाग्थ्यो हो, साइडमा दिइरहेछ, तर माथिको अब हेरौँ त, दियो त, हेर न पिक्चर हाम्रो सार्न नै अलि मिलिरहेको छैन कि दायाँ बायाँ। सार्न एकदम सजिलो होस् त्यसको लागि हामीले माउस जता सरिरहेछ पिक्चर त्यता आफै सरोस्, त्यसको लागि हामीले के गर्नुपर्छ त थोरै चेन्ज गर्नुपर्छ। सिम्पली हामीले पिक्चरमा राइट क्लिक अनि हाम्रो ऱ्याप टेक्स्ट भनेर हुन्छ, हामीले टाइटमा गर्ने है, केमा सिलेक्ट गर्ने टाइटमा। अब हामीले जता हलाम त्यतै हाम्रो हुन्छ कि, हेर न जता हलायो उतै जान्छ हो। यसरी हामीले सिलेक्ट गर्न सक्छौँ, भयो होइन। ल, त्यसै गरी यो पिक्चरलाई पनि हामीले माथि सार्न मन लाग्थ्यो होइन। ल, यसरी हामीले के गर्न सक्छौँ त डकुमेन्टेसनहरू रेडी गर्न सक्छौँ, भयो। साइज पनि बढाउन घटाउन सकिन्छ। यसरी हामीले माथि तान्दाखेरि साइज बढ्छ, तल तान्दा घट्छ। माथिको केसमा है हो, जति हामी पर लान्छौँ नि चित्रलाई त्यति बढ्दै जान्छ, जति हामीले चित्रतिर खिच्छौँ नि यो तल हाम्रो सानो हुँदै जान्छ। तर हाम्रो तलबाट गर्दाखेरि ठ्याक्कै उल्टो क्या, अब यहाँबाट तल समातेर माथि गर्दा सानो, तल तान्दाखेरि ठुलो क्या। र सिम्पली हामीले पिक्चरको बिचतिर लग्यो भनेदेखि माउस चाहिँ पिक्चर सानो हुन्छ, यतातिर लग्यो भनेदेखि हाम्रो पिक्चर ठुल्ठुलो हुन्छ, भयो होइन। अब हामी चाहिँ थोरै अर्को कुरा के सिकौँ त, कसरी टेबलहरू हाल्ने त। जस्तै यो काउको त हाम्रो प्याराग्राफ भयो, जस्तै काउको चाहिँ मलाई सबै कुराहरू के गर्न मन लाग्थ्यो त टेबलमा राख्न मन लाग्थ्यो होइन।
ल है, कति बाई कति टेबल राख्ने त 2 3 4 हैन। अरू तपाईहरुलाई यो भन्दा तल चाहिएको छ भनेदेखि पहिले माउस यहाँ तल लिएर आउने कर्सर अनि टेबल बनाउने हो क्या। ल जस्तै मलाई यति साइजको टेबल चाहिएको छ हेर है, हो, अनि क्लिक गरिदिने हो। क्लिक गर्ने बित्तिकै अब हाम्रो यसरी एउटा ओपन हुन्छ माथि हेर है, डिजाइन भनेर। कस्तो डिजाइन चुज गर्ने त, माउस हलाएर हेर न, कस्तो राख्ने त यी हैन। यी सबै हामीले चुज गर्न सक्छौँ। यी सबै हाम्रो बाई डिफल्ट दिएको फर्मेटहरू हुन् है, जुन हामीले इजिली चुज गर्न सक्छौँ। ठिक छ। ल ट्याप ट्याप गरेर हामीले के गर्न सक्छौँ त, अरू पनि थप्दै जान सक्छौँ। अब यहाँ हेर है, हाम्रो बोर्डरहरू के भएको छ त, हाइड भएको छ क्या। अब बोर्डर सबै ल्याउनु पर्यो, थाहा त पाउनु पर्यो नि त कुन कुन स्पेस कति हो। त्यसको लागि सिम्पल छ, सबैलाई सिलेक्ट गर्ने अनि हामी कहाँ आउने त, हामी यहाँ हाम्रो होममा आउने है। अनि यहाँ हेर है, यहाँ हाम्रो चार पाटे भनेर दिएको छ, अल बोर्डरमा हामीले सिलेक्ट गर्ने, नो बोर्डरमा हुन्छ बाई डिफल्ट, कहाँ आउने त हामी अल बोर्डरमा। अब हाम्रो सबैमा के भयो त, लाइन तानिएर आयो। अब हामीलाई जे कुरा पनि हेर्न सजिलो। जस्तै मैले यहाँनिर के लेखिदिन्छु त, काउको बारेमा बडी पार्ट्स। कलर पनि चेन्ज गर्न सकिन्छ। यो कालो राम्रो देखिएन भनेदेखि यहाँनिरबाट हामीले कुन कलर राम्रो देखिँदैछ थोरै स्क्रल गर्ने अनि हाम्रो मन परेको कलरहरू हामीले यहाँ राख्न सक्छौँ। ल सेतो राम्रो मन पर्ने रहेछ हैन, बडी पार्ट्स हैन हो। अनि म यहाँ के गर्न सक्छु त, नम्बर। सिम्पली यहाँनिर बडी पार्ट्स भन्दा सुरुमा चाहिँ प्रायः सिरियल नम्बर हुन्छ है। जस्ट बेसिक डिटेल भन्दैछु म, S dot S dot N dot serial number भयो हैन। ल और बडीको पार्ट्स भयो हैन। हामीले यसलाई सानो ठुलो पनि बनाउन सक्छौँ, त्यसमा कुनै पनि हाम्रो लिमिटेसन छैन कि सुरुमा हाम्रो जुन साइज आयो त्यही हुनुपर्छ भनेर हाम्रो नम्बर राख्दै होइन, कतिवटा छ भनेर नम्बर अफ पार्ट्स। सिम्पल भाषामा भन्दाखेरि ल एउटा हामी टेबल बनाउँदैछौँ। अब हाम्रो फर्स्टमा के लेखौँ त हामी यहाँ हेर है, फर्स्टमा हामी के लेखौँ, ल लेग्सकै कुरा गरौँ न। लेग्स कतिवटा हुन्छ गाईको त, चारवटा हुन्छ हैन। नोज लेखिदिउँ न त, हाम्रो यो सेकेन्ड नम्बरको हो। सेकेन्ड नम्बरमा हामीले के लेख्दैछौँ, नोज कतिवटा हुन्छ, हामीले एउटा हुन्छ हैन। त्यसै गरी थर्ड नम्बरमा हामीले आई, आँखा कतिवटा हुने त, दुईवटा हुन्छन्। यसरी सिलेक्ट गर्न सक्छौँ। सेभ गर्न चाहिँ नबिर्सिनु होला है। थोरै अब हामीले जान्नुपर्ने कुरा के छ त, पिक्चरहरू हाल्न, टेबलहरू हाल्न सिक्नुभयो। अर्को छ हाम्रो ब्रेक। ब्रेक भनेको हाम्रो यहाँ जस्तै यहाँनिर मैले चाहिँ अर्को पेज पनि छ है हाम्रो। ल जस्तै यो पेजमा नि मैले धेरै कुराहरू लेखेको छु, ब्ला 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 भन्दा पनि म यही कुराहरू कपी पेस्ट गरिदिन्छु। यहाँनिर चाहिँ केही फरकै कुरा लेखेको छ भनेर इमेजिन गर्नु होला है। अब एक पेज टाइप गर्दा गर्दा पनि हाम्रो दिन जान सक्छ हैन हो। अब हेर्नु होला हो, मानव हाम्रो यसरी एक पेज चाहिँ लेखिएको छ है हैन, र मलाई बिचमा एउटा अझ पेज चाहिएको छ कि हेर न, यो फर्स्ट पेज र सेकेन्ड पेजको बिचमा मलाई एउटा खाली पेज चाहिएको छ। अब त्यस्तो बेलामा के इन्टर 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 गरिराख्ने त दिनभरि। अब 10 पेज चाहिन्छ भनेदेखि 10 पेज इन्टर गरेर भयो त भएन नि। सिम्पली हामी आउने पेज ब्रेक, के गर्ने त पेज ब्रेक। एउटा पेज खाली आयो पेज ब्रेक, दुईटा खाली भयो पेज ब्रेक, तिनटा भयो पेज ब्रेक। और सिम्पली हामीले पेज ब्रेक गर्नको लागि कन्ट्रोल इन्टर गर्न सक्छौँ। इन्टर गर्दाखेरि एक लाइन तल जान्छ, कन्ट्रोल इन्टर गऱ्यो भनेदेखि हाम्रो एक पेज तल जान्छ है, भएन। यसरी हामीले पेज ब्रेक गर्न सक्छौँ, ठिक छ। ल अर्को छ हाम्रो यहाँ स्मार्ट आर्टको कुराहरू क्या। यहाँ हामीले साइजहरू सेपहरू बनाउने, जस्तै मैले यहाँनिर एउटा सेप बनाएँ, ल स्क्वायर बनाएँ है। यो भित्र बनाउने बित्तिकै हामीले यहाँ चोइस दिन्छ कस्तो गर्ने त। ल मैले यो चुज गरिदिएँ। ल मैले काउलाई चाहिँ भित्र राखिदिएँ है। यो काउलाई के गरेँ त, यहाँबाट चाहिँ मैले कट गरेँ हो। कहाँ लेखिदिन्छु त, यो भित्र लेखिदिन्छु काउ। अझ ठुलो बनाइदिउँ। ल सी देखिएन, म सी टाइप गरिदिन्छु, काउ भयो होइन। ल कतिजनालाई अचम्म लागेर होला कि किन यो बक्सामा बनाउनु भएन, केही राम्रो देखिएन जस्तो लाग्यो। अब हामी यसमा थोरै चेन्जेसहरू गर्दै जाऊँ है। के गरौँ त, थोरै चेन्जेसहरू हामी गर्दै जाऊँ, अनि तपाईँहरूलाई आइडिया हुन्छ कि किन मैले गरेको थिएँ भनेर है। अब हेर्नु होला, यहाँ बक्सामा चुज गरेँ अनि यहाँ फर्मेट हुन्छ है। यता चुज गरेपछि हाम्रो फर्मेट देखाउँदैन। जब हामी यो बक्समा चुज गर्छौँ अनि हाम्रो यहाँ फर्मेटमा आउँछ। अब हाम्रो सेप इफेक्टमा आउनु होला है। अब हेर्नु होला कस्तो भइदिन्छ हाम्रो। ए हेर्नु त, यसरी हामीले कलर पनि चुज गर्न सकिन्छ, कस्तो कलर हुने त होइन, ती सबै कुरा हामीले म्यानुअली चुज गर्न सक्छौँ। कस्तो कलर फिल गर्ने त, ती सबै कुराहरू हामीले चुज गर्न सक्छौँ। हेर न हो, हामीले यहाँ बक्समा आउने अनि फेरि फर्मेटमा। ल हाम्रो यो ब्लू नै ठिक छ भित्रको। अर्को छ हाम्रो आउटलाइन, बाहिरको कलर कस्तो हुने त होइन, पहेँलो, हरियो। ल हरियो मन लाग्यो हरियो राखिदिएँ होइन, ठिक छ। अर्को चाहिँ इफेक्टहरू हेर नि, छाया देखाउने कि नदेखाउने, हेर न पछाडि हाम्रो ब्याकग्राउन्डमा कालो आइदिन्छ, यी थोरै मात्र कालो आएको छ। अझ कालो गर्न मन लाग्छ भनेदेखि त्यही अनुसार तिमीहरूले यो एकदम गाढावाला पनि चुज गर्न सक्छौ वा तल पर्सपेक्टिभ भयो। ल हो, यसरी चुज गर्न सक्छौँ। अरू पनि छ हाम्रो 3D का रोटेसनहरू, यी यसरी हामीले टिल्ट पनि गर्न सक्छौँ है होइन। ल यसरी काउ हामीले म्यानेज पनि गर्न सक्छौँ। यी यसरी हेर है होइन, आफ्नो चोइस अनुसार हामीले के गर्न सक्छौँ, धेरै कुराहरू फर्मेट गरेर चाहिँ एकदम म्यानेज गर्न सक्छौँ। यी हेर न, ग्लो स्लो पनि गराउन मिल्छ हेर है। ब्याकग्राउन्डमा हामीले ग्रिन कलरको ग्लो होस् भनेर ग्लो पनि बनाउन मिल्यो। अर्को हाम्रो कस्तो राख्ने त, हेर न, यी सबै डिजाइनहरू छन् हाम्रो, यी सबै हामीले चुज गर्न सक्छौँ हो। ल अरू रोटेसन धेरै भयो भनेदेखि तपाईँहरूलाई के बनाउन मन लाग्यो त, रोटेसन चाहिँ थोरै कम होस् भनेपछि सिम्पल रोटेसनहरू चुज गर्न सक्नुहुन्छ, यी यतिवाला, ठिक छ। ल हो, यसरी चाहिँ तपाईँहरूले धेरै फर्मेटहरू चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है। ल भयो होइन। I hope तपाईँहरूलाई चाहिँ केही अब आइडिया भयो होला कि हामीले किन यो सेपहरू युज गर्छौँ होइन। कतिले चाहिँ के सोच्छन् भन्दाखेरि यो सेपहरूको काम भनेको हाम्रो ड्रइङतिर मात्र हुन्छ, तर ड्रइङतिर युज मात्र नभएर अरू पनि हामीले धेरै ठाउँमा यसरी युज गर्न सक्छौँ। हेर है, इन्सर्टमा अरू पनि चित्र छ, त्यो एरो सेरोहरूलाई हामीले धेरै तरिकाले म्यानेज गर्न सक्छौँ। अर्को हाम्रो स्मार्ट आर्टको कुराहरू पनि आउँछ। अब यसमा हाम्रो लिस्ट गर्ने कि प्रोसेस गर्ने होइन, साइकलवाला गर्ने। ल साइकलै गर्थ्यौँ न त हामी, अर्थात् हाम्रो काउ कसरी हुन्छ त है, त्यसको मलाई बनाउन मन लाग्यो, मैले यसलाई सिलेक्ट गरेँ। कहाँ हाल्ने भनेर पहिले चाहिँ यो कर्सरलाई तल लिएर आउनु होला है। मैले सुरुमा यसलाई क्यान्सल गरेँ। जस्तै म कर्सर यहाँ गर्छु, जहाँ कर्सर गर्छु नि त्यहीँनिर एड हुन्छ क्या। सो अब चाहिँ हामी स्मार्ट आर्टमा मैले साइकलमा आयो है, जुन फिगर मन लाग्छ त्यो फिगर चुज गर्न पाइन्छ है। भयो, मैले चाहिँ यसलाई चुज गरेँ, ओके गरेँ। थोरै बेर चाहिँ हाम्रो टाइम लाग्छ है होइन। यसरी साइकल आयो, अझ पनि हामी चुज गर्न सक्छौँ कि माउस हामीले यताउता माथि हेर है, माथि हामीले जसरी स्क्रल गर्छौँ नि हो त्यो सबै हाम्रो त्यही अनुसार चाहिँ देखाउन थाल्छ है। ठिक छ, थोरै चाहिँ एकदम होल्ड गर्नु होला होइन, अनि हाम्रो सबै देखाउँछ। त्यसै गरी कलरको कुराहरू पनि छ, कस्तो कलर राख्ने त होइन, तपाईँहरूलाई कुन कलर मन पर्यो त्यसअनुसार पनि हामीले यो राख्न सक्छौँ। अर्को हाम्रो यहाँ फर्मेटहरू छ, कस्तो राख्ने त यी हेर्नु न नि, कस्तो वाला राख्ने त त्यो सबै हामीले चुज गर्न सक्छौँ। हेर्नु होला है, सबै हामीले चुज गर्न पाइन्छ। तपाईको जुन इच्छा लाग्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ है, भयो हैन। अब यसमा हाम्रो काउको बारेमा लेख्न सकिन्छ। सुरुमा के हुन्छ त? बेबी हुन्छ हैन, सानो। त्यसपछि हाम्रो मदर हुन्छ हैन, मदर काउ। मदर मरेर हाम्रो के भइदिन्छ त? फेरि ओल्ड काउ, ओल्ड काउ हैन। मैले चाहिँ एउटा बेसिक सिकाइरहेको छु है। ल, यहाँ बाहिरको कुराहरू एड नगर्नु होला। त्यसपछि हाम्रो के हुन्छ त? डेथ हुन्छ हैन। ल, मरिसकेपछि के हुन्छ त? फेरि बर्थ हुन्छ हो। यसरी चाहिँ हाम्रो एउटा साइकल चलिरहेको हुन्छ। अरू हामीलाई चाहिँ कुनै एउटा एक दुईटा स्टेप कम गर्न मन लाग्छ भनेदेखि यहाँबाट हामीले यसरी यसलाई हटाउन पनि सक्छौँ हैन। अरू फेरि थप्न मन लाग्यो भने हामीले यहाँनिर इन्टर गरेर थप्न पनि सक्छौँ हैन। ल, यो चाहिँ हाम्रो एकदम सिम्पल कुराहरू थियो। ल, यसरी थप्न सक्छौँ कि जतिचोटि इन्टर हान्यो नि नयाँ नयाँ आउँदै जान्छ है, यसरी थप्न पाइन्छ, ठिक छ हैन। यो कुराको पनि तपाईँहरूलाई आइडिया भयो। अर्को आउँछ अब हाम्रो इन्सर्ट पनि हामी लगभग सिक्यौँ। हाम्रो अब पेज नम्बरका कुराहरू आउँछ है, जुन हामीले जान्नै पर्ने हुन्छ। ल, त्यसको लागि सिम्पली हाम्रो यहाँनिर हेडर र फुटर पनि सिलेक्ट गर्न सक्नुहुन्छ पेज नम्बरको लागि। अरू तपाईँहरूले सेपरेटली यसरी पेज नम्बरमा पनि चुज गर्न पाइन्छ। एउटा हाम्रो टप बनेर छ, माथि पेज नम्बर कसरी राख्ने, यो छेउमा, बिचमा, राइट साइड छेउमा राख्ने कि हैन, वान पेज राखेर हाम्रो लेफ्ट साइडमा कि वान र पेज राखेर राइट साइडमा कसरी राख्ने त, त्यो सबै हामीले इन्टर गर्ने बित्तिकै चाहिँ हाम्रो आफै अप्लाई भइदिन्छ, हामीले केही गर्नु पर्दैन हो, ठिक छ। अरू तपाईँहरूलाई के गर्न मन लाग्छ त, माथि पेज होइन, मलाई हेडरमा अर्कै कुरा राख्न मन लाग्छ। जस्तै म यहाँ हेडरमा आएँ, के गर्न मन लाग्यो त मलाई यस्तो टाइपको चाहिँ पेज नम्बर राख्न मन लाग्यो, हेर न यसरी। अब पुरानो हटेर के भइदिन्छ त हाम्रो यो फर्मेटमा चाहिँ हाम्रो पेज नम्बर बस्दिन्छ कि 1 2 3 4 5 यसरी आफै हाम्रो बस्दै जान्छ। अरू तपाईँहरूलाई यो पनि मन परेन, म पेज नम्बर माथि होइन बरु पेज नम्बर चाहिँ तल राख्छु, तर माथि के गर्छु त म हेडरमा आफ्नो टपिक राख्छु क्या हैन। टपिकमा मैले यहाँ के राखिदिएँ त नेसनल एनिमल हो, मैले नेसनल एनिमल राखिदिएँ है, भएन। अब हाम्रो के हुन्छ त हरेक ठाउँमा माथि नेसनल एनिमल हुन्छ है। अब हाम्रो यो टपिकले चाहिँ स्पेस खायो, यहाँ हामीले अब पेज नम्बर हाल्यो भनेदेखि नि हाम्रो डिलिट भइदिन्छ है। अब हामीसँग ठाउँ कहाँ खाली छ त फुटरमा अर हाम्रो तल। फुटरमा पनि हामीले यसरी राख्न सक्छौँ, के कुरा टाइप गर्ने, पेज नम्बर गर्ने कि के गर्ने होइन। अब पेज नम्बर नै गर्नु छ भनेदेखि हामी यहीँबाट टप अफ पेज त हाम्रो लिइसक्यो, बाँकी भनेको हाम्रो अब बटम अफ पेज होइन। कुन फर्मेटमा राख्ने त, छेउमा, बिचमा, छेउमा होइन, कि वान पेज भनेर तल राख्ने। अर्को पनि छ हाम्रो पेज मार्जिन, हेर है डिफ्रेन्ट तरिकाले राख्न सकिन्छ। कता राख्ने त, लेफ्टतिर राख्ने, राइटतिर राख्ने। यहाँ हाम्रो पेजको है, हेर अब पेज हाम्रो यतातिर राखिदिन्छ है, पेज 1 भनेर होइन। ल मैले चाहिँ कन्ट्रोल जेड गरेर ब्याक गरेँ। अब तपाईँहरूले अर्को पनि के गर्न सक्नुहुन्छ त, एकदम फर्मल राख्नु छ होइन, त्यति धेरै राख्नु छैन भनेदेखि सिम्पली तपाईँहरूले हाम्रो बटम अफ पेजमा आएर चाहिँ कुनै एउटा यो पेजको टाइप चुज गर्न सक्नुहुन्छ। ल मैले चुज गरेँ, तल पेज नम्बर 1, पेज नम्बर 2, माथि नेसनल एनिमल, तल हाम्रो पेज नम्बर चाहिँ सबै पेजमा आफै गइदिन्छ, भएन। अब कतैतिर डबल क्लिक गर्नु होला है, हाम्रो आफै आइदिन्छ, ठिक छ। अब तपाईँहरूले यहाँ डबल क्लिक गर्नुभयो भनेदेखि हाम्रो यो आफै ओपन हुन्छ हैन। यहाँनिर तपाईँहरूले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ, जस्तै के गर्नु होला त यहाँनिर प्रिपेयर्ड बाई भनेर लेख्न सक्नुहुन्छ, प्रिपेयर्ड बाई हैन। ल मैले पेज नम्बर उता सारिदिएँ, यहाँनिर म के गरिदिन्छु त प्रिपेयर्ड बाई सुभाष भनेर मैले लेखिदिएँ हैन। ल अब तपाईहरुको यो अलि फन्ट साइज मन परेन वा फन्टको क्वालिटी मन परेन, यहाँ सिलेक्ट गर्ने अनि होममा आउने, कस्तो गर्ने, बोल्ड गर्ने हैन, कस्तो राख्ने त, अल्जेब्रियन ब्ल्याक, यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ है। कलर के गर्ने त, ल रातो गर्ने त, मैले रातोमा सिलेक्ट गरिदिएँ। वा नाम चाहिँ हरियो चाहिएको छ, मैले नामलाई के गरिदिन्छु त, ग्रिनमा चुज गरिदिन्छु के। यसरी अब हाम्रो डबल क्लिक गरेर बाहिर अब हाम्रो सबै पेजमा यो सबै कुराहरू हाम्रो कमन जान्छ है, भएन। यसरी चाहिँ गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो पेज लेआउट है, हैन। इन्सर्ट त हाम्रो लगभग चाहिने कुरा हामीले सकाइसकेका छौँ। अर्को बाँकी हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ टेक्स्ट बक्स हो है। यहाँ हाम्रो म्याथमेटिकल कुराहरू पनि छ, सिम्बलहरू। यदि म्याथको क्वेसनहरू बनाइराख्नु भएको छ भनेदेखि त्यस्तो केसमा चाहिँ हाम्रो यो इक्वेसनको लागि चाहिने स्पेसल सिम्बलहरू पनि हामीले यहाँबाट चुज गरेर चाहिँ लिन सक्छौँ। मोर सिम्बलमा जानुभयो भनेदेखि धेरै सिम्बलहरूको चोइस दिन्छ हैन। यी सबै सिम्बलहरू हामीले यहाँबाट खोज्न चाहिँ सक्छौँ हैन। यति भइसकेपछि अब हामीले के गर्नुपर्ने भएको छ, जस्तै यहाँ काउमा चाहिँ मलाई केही कुरा लेख्न मन लाग्यो है हैन। अब यहाँ कुरा के मैले यसरी राख्छु, ल मैले के कुरा लेखेँ ल है, नेसनल एनिमल माथि गइदियो के, यो काउमा चाहिँ मैले लेख्न सकिनँ। यसको लागि सिम्पली हामीले के गर्ने त भन्नु होला, हामीले टेक्स्ट बक्स लिएर आउनु पर्यो। अब कस्तो टेक्स्ट बक्स लिने है, यहाँनिर धेरै फर्मेट दिन्छ, म चाहिँ यो नर्मलवाला सिलेक्ट गर्छु, मलाई एडभान्स चाहिएको छैन। ल मैले यहाँनिर नेसनल एनिमल लेखेँ, भएन। ल अब यो टेक्स्ट बक्स मलाई अलिक सानो बनाउन मन लाग्छ, मैले सानो बनाइदिएँ हैन। ल अब म के गर्न सक्छु, यसलाई त उठाएर जता मन लाग्छ उता राख्न सक्छु कि यहाँनिर पनि राख्न सक्छु, पिक्चर माथि राख्न सक्ने भयो नि त। अब मसँग के भयो त, अथोरिटी भयो वा पर्मिसन जस्तै भयो क्या, कि मैले माथि राख्न सकेँ। तर यो ब्याकग्राउन्डमा हाम्रो कालो कालो आएको छ, त्यो माथिको बोर्डर हटाउनको लागि माथि हामीले के गरिदिने त, कलर कुन यो राखिदिने। ल अरू सिम्पली हामीले आउटलाइन ग्रिनमा थियो, मैले सेतो गरिदियो, जा अब कुनै पनि कलर नदेखियोस् हैन, सेतो सेतो मात्र देखिन्छ है। ल यसरी हामीले के गर्न सक्छौँ त, पिक्चर माथि के कुरा लेख्न मन लाग्यो हामीले लेख्न चाहिँ सक्छौँ, भयो हैन। ल यति कुरा भइसकेपछि अब हामी नेक्स्ट पेज लेआउटमा जान्छौँ। पेज लेआउटमा हामीले गर्ने काम के हो त, पेजको साइज राख्ने हो कि। हामी कहाँ आउने त, मार्जिनमा आउने। यहाँनिर हाम्रो बाई डिफल्ट धेरै कुराहरू दिएको छ है, टप बटम लेफ्ट चारैतिर 1-1 इन्चको ग्याप राख्ने, जुन हाम्रो यसलाई A4 पनि भन्छन्। अर्को हाम्रो न्यारो हैन, सबैतिर हाम्रो 0.5 0.5 इन्च राख्ने कि हैन, तल र माथि हाम्रो चाहिँ 1-1 इन्च राखिदिने, टप र बटम, तल माथि पेजमा ग्यापिङ, र लेफ्ट र राइटतिर हाम्रो 0.75 र 0.75। अरू सिम्पली हामीलाई के गर्न मन लाग्छ त, सबै कुरा आफै टाइप गर्न मन लाग्छ भनेदेखि यहाँ आएर पनि हामीले लेख्न सक्छौँ। हेर है, यो हाम्रो के हो त, कस्टम मार्जिन हो, जहाँ हामीले चाहिँ आफ्नो इच्छा अनुसार चुज गर्न सक्छौँ हो। जसमा हामीसँग दुईटा मोड छ, एउटा पोर्ट्रेट अर्को ल्यान्डस्केप। पोर्ट्रेट भनेको हाम्रो ठाडो हो क्या, अर्थात् हाम्रो हाइट बढी भएको ब्रेथ कम भएको। तर ल्यान्डस्केप भनेको हाम्रो ठ्याक्कै यसको उल्टो त होइन, तर लगभग लगभग उल्टो जस्तै हो, जसमा हाम्रो ब्रेथ बढी हुन्छ हाइट चाहिँ कम हुन्छ हैन। यसरी चुज गर्न चाहिँ सकिन्छ है हैन। अब हाम्रो हेर्नु होला ब्रेथ धेरै देखिन्छ, हाइट चाहिँ थोरै देखिन्छ है, ठिक छ। ल यति कुरा जानेपछि तपाईहरुलाई चाहिँ धेरै कुराहरूको आइडिया हुन्छ, भयो हैन। ल अब हामी के जानौँ त, हामीलाई चाहिने डिटेलहरूमध्ये चाहिँ वर्ड काउन्ट, कतिवटा वर्ड भएको छ यसरी पनि हामीले यहाँबाट काउन्ट गर्न सक्छौँ। यसबाट काउन्ट गर्दाखेरि हामीलाई फाइदा के हुन्छ, पेज वर्ड हैन, स्पेस हुँदाखेरि नहुँदाखेरि कतिवटा छ, प्याराग्राफ कति छ, लाइन कति छ, सबै देखिन्छ। यदि हामीलाई वर्ड मात्र कतिवटा छ चाहिन्छ भनेदेखि पेजको तल दिएको हुन्छ यहाँ हाम्रो, तल हेर्नु त पेज 1 of 1 782 words भनेर लेखाएको छ। यतातिर हाम्रो जुमिङको अप्सनहरू छ हैन। ल यसरी जुम बढाउन र घटाउन पनि सक्नुहुन्छ हैन। म चाहिँ यसलाई पेज लेआउटमा फेरि पोर्ट्रेट मोडमै राखिदिन्छु है। ल, अब हाम्रो नि अब चाहिँ हाम्रो राम्रो देखियो हैन, ठिक छ। ल, अब हामीले रिभ्यू गर्न चाहिँ बाँकी छ है। अर्थात् हामीले के गर्नु पर्यो त, कुन कुन ठाउँमा हामीले मिस्टेक कुरा लेखेका छौँ हैन, त्यो मिस्टेकलाई राइट गर्नको लागि के के ठिक हुन सक्छ त, त्यो कुरा जान्न मन लाग्यो हामीले यहाँनिर स्पेलिङ एन्ड ग्रामर चेकिङमा आएर गर्छौँ है। अब उसले चेक गरेर त बोभिन भनेर चाहिँ मिस्टेक रहेछ, कि त हामीले बोभिन, बोबिना वा बोभाइन्स लेख्न सक्छौँ, तर हाम्रो यो BOVINAE spelling mistake रहेछ, अर्थात् इङ्ग्लिस डिक्सनेरीमा भेटिएन भन्दैछ क्या। ल, मैले यो चेन्ज गरिदिएँ हैन, भयो। ल, चेन्ज हाम्रो भयो हैन। अर्को चाहिँ हाम्रो BOS, BOS भनेर चाहिँ छैन, कि त डी हाम्रो BOSS, BOOS, BOPS, BUS हैन, यसरी चाहिँ हामीले चुज गर्न सक्छौँ। अब यो बाहेकको कुरा भयो हैन, वा यसको प्रजातिको कुराहरू होला, यहाँ मैले स्किप गरिदिउँ है, हैन। एउटा इग्नोर गर्ने कि सबै इग्नोर गर्ने, यसमा हाम्रो दिएको हुन्छ कि क्यापिटल टी लेख भन्नुपर्ने हुन्छ, मैले यसलाई चेन्ज गरिदिएँ है, भयो। उसले चाहिँ मेरो नाममै मिस्टेक छ भन्दैछ हैन, किन त मेरो नाम डिक्सनेरीमा एडै छैन नि, त्यसकारण है मैले इग्नोर अल गरिदिएँ। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, आफूले गरेको मिस्टेकहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। ल, आजको लागि यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। तपाईँहरूलाई अझ पनि एक्स्ट्रा चाहिएको छ भनेदेखि प्लिज भन्नु होला है। र हाम्रो माइक्रोसफ्ट अफिसको चाहिँ हामीले धेरै लामो सिरिजै बनाइरहेछौँ, अफिस 2013, 16 र 19 को एडभान्स कोर्स बनाइरहेछौँ है। थोरै बेर चाहिँ वेट गर्नु होला, त्यो सिरिज हामी चाँडै लिएर आउँदैछौँ। ल, यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। र जानुभन्दा अगाडि सानो रिक्वेस्ट छ, हामीलाई सपोर्ट गर्नुहोला। सपोर्ट गर्नको लागि हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर मात्र होइन, तपाईँले आफूले जानेको कुराहरू चाहिँ नेपाली स्टुडेन्टलाई सिकाउनु होला क्या, प्लिज। जसलाई हुनसक्छ सिकाउनु होला। र सिकाउन गाह्रो लाग्छ भनेदेखि तपाईँहरूले भिडियो रेकर्ड गरेर हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई भिडियो रेकर्ड गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प गर्नेछौँ है। हाम्रो मोटिभ भनेको नेपाली स्टुडेन्टलाई चाहिँ फ्री र क्वालिटी एजुकेसन दिनु हो है। हस् त, नमस्ते।